हेत्तेरिका, फेरि लाइन गयो भने होइन, कति चाहिँ लाइन जान्छ कि यो गर्मीमा? ए भगवान, कसरी बस्ने हो के? अब कति बेला आउने हो यो लाइन पनि? हेत्तेरिका, के जो गर्ने होला के छ? बाहिर जाऊँ यस्तो टन्टा पुरै घाम लाग्यो, भित्र बस्दा बस्ने स्थिति नै छैन। यो गर्मीले सकिँदै सकिन्न बस्न। ओहो यो पसिना, अनि यो लाइन पनि कहिले आउने हो कि अब? यसरी त हुन्न, होइन, केही न केही जुक्ति त अपनाउनै पर्छ। यति नगरी त हुँदै भएन। लाइन आउन्न, अब यही पानीमा भए पनि त बसेर शीतल हुन पर्यो क्यारे। ओहो हो हो हो, कस्तो आनन्द आयो गाठी, चिसो। अब लाइन त एकछिन आए आओस् नआए नआओस्, चिसो आनन्द भयो। एकछिन मजाले बसिन्छ यही पानीमा। अनि यस्तो गर्मी भएको बेलामा कसको फोन आयो? हेलो, के छ साली तेरो हालखबर यार? सन्चै छिस्? मेरो त हालत खराब भयो यार, यो गर्मीले गर्दा केही सिप नलागेर। हेर्न, म त बाटोमा पानी राखेर आनन्दले बसेछु यार। तेरोतिर त शीतल होला क्यारे, होइन? शीतल छ। के गर्ने, यहाँ त गर्मीले उखुमै बनाएको छ यार।
ओहो हो हो, यो गर्मीले छ्या।
आउनुभयो तपाईँ? ए फोन राख त केटी, ल पछि बोल्दै गरौँला है।
होइन, के हो तिम्रो पारा यस्तो? हेर त यो पानी पोखेर यो अति भएर
अति भएर त हो नि, लाइन गएको उहाँ कति बेर भइसक्यो, लाइन आउन्न अब, त्यही भएर बाटोमा पानी राखेर बसेको। कस्तो आनन्द शीतल आइरहेछ,
दामी शीतल भएको छ।
शीतल भयो, आनन्द आयो। बरु हजुर पनि अर्को बाटोमा पानी थापेर आउनु कि यहीँ बस्नु, कम त आनन्द आउँछ। जानु त।
अनि त्यस्तो शीतल भएर हे भगवान्, हेर चाक जति सबै बाटामा डुबाइछिन्।
लाइन छैन त अब के गर्ने, लाइन आउन्न,
अर्को बाटा कहाँ छ?
त्यतै होला, खोजेर पानी भरेर लिएर आउनु जानु छिटो।
ल म लिएर आउँछु।
आउनु आउनु, यता बस्नु,
साँच्चै नै शीतल हुन्छ
कम त मजा आउँछ।
हो र? पहिला कपडा खोलौँ न।
ल ल,
यो गर्मीले पनि हेर मार्ने भयो बाहिर त। हेर यो के कुरा गर्नु, यस्तो टन्डा पुरै घाम लाग्छ कि यो टाउको शिरबाट पसिना चुइँदै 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 यो ढाडबाट यो पुठा हुँदै प्राइभेट एरिया पुरै भिजेर यहाँ तिग्रा हुँदै कुर्कुच्चामा झर्छ यार। त्यस्तो गर्मी छ यार। ओहो, यसपालिको गर्मी त कसरी कटाउने यो? झन् यस्तो लाइन पनि हुन्न, खतम बनायो यार यो गर्मीले यार। धत्तेरी। ओहो हो हो हो, साह्रै आनन्द आउँदो रहेछ त। अनि क्या शीतल भयो यार, कस्तो शीतल भयो
मैले भनेको थिएँ। त्यसो भए त बाहिरको घामले हजुरको त्यो नासपाती केरा बाफिएर कुहिएला है।
बाबा। तिम्रो पनि त्यो पानबुट्टे धेरै पानीमा बस्दाखेरि भिजेर ओसेर सुन्नेला फेरि।
बुढो, यसपालिको गर्मी त के साह्रो हो कि है। वैशाखमा यस्तो चाल छ, अझै झन् जेठमा कस्तो हुने हो।
त्यही त के, पहाडबाट बसाइ सरेर तराईमा आएको पनि वर्षौँ बितिसक्यो। पहिले पहिलेको गर्मी याममा त यस्तो गर्मी त हुन्थेन, यसपालिको गर्मी त के हो के हो यार, दिमाग खराब गर्नुभयो यार।
मलाई त कहिलेकाहीँ यस्तो हुन्छ कि यो सब लगाएको कपडाहरू खोलेर खोलामा गएर आनन्दले डुबेर बसौँ जस्तो हुन्छ।
के गर्ने, ऊ बेलामा पहाड छोडी तराई रोजेर बसाइ सरियो। बस्न त जे जस्तो भए पनि पहाडमै ठिक हो कि, न त धेरै गर्मी न त धेरै जाडो।
दिन त जसो तसो कटाइहालिन्छ, रात कसरी कटाउने होला। लाइन पनि अझै बेला बेलामा यस्तो जान्छ कि मच्छरको त के कुरा गर्नु, उस्तै यो याउ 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 गरेर हैरान।
त्यही त के, मलाई त सबभन्दा औडा लाग्ने भनेको के हो थाहा छ? रातिमा त्यो बिस्तारामा के सुत्दाखेरि त्यो ढाडमा पुरै पसिनाले के त्यो तन्ना सन्ना पुरै यही टाँसिँदा यस्तो एलर्जी भएर आउँछ यार मलाई त यार, कस्तो घिन लाग्छ, कस्तो हुन्छ यार। यो गर्मी त किन आउँछ होला के?
गर्मी भन्दा त जाडो नै ठिक है बुढा।
जाडो त धेरै ठिक नि, के टेन्सन हुन्छ र? सँगै सिरक ओढेर गुटमुटेर सुते पनि आनन्द आउँछ जाडोमा। अब यो गर्मीमा सँगै सुत्न सकिन्छ त? सकिन्न।
के गर्ने, जस्तै गर्मी भए पनि हामी आइमाई मान्छेलाई त राति बिस्तारामा बुढो चाहिँ चाहिन्छ है, बुझ्नुभयो?
मलाई थाहा छैन केही पनि, अहिले नै भनिदिएको छु, यो गर्मीमा वैशाख जेठ 2 महिना त छुट्टै सुत्नुपर्छ। त्यो रातिमा खेलकुद गर्न बन्द गर्नुपर्छ। सकिँदैन, म त सक्दिनँ यस्तो गर्मीमा, हार्ट एट्याक भएर मर्न छ र।
ह्या, त्यसो नभन्नु न। त्यो जाडो महिनामा तपाईँलाई चाहिँदा मैले केही भनेको थिएँ र? यो गर्मीमा त हामी आइमाई मान्छेलाई चाहिन्छ के, यो सिजन हाम्रै हो, के गर्ने।
सिजन बेसिजन मलाई केही पनि थाहा छैन। आमामामामामामामा, त्यो ओढारको गन्ध यस्तो आउँछ कि है, सम्झिँदा पनि बान्ता आउला जस्तो हुन्छ। मलाई त थाहा छैन, म त सक्दिनँ। थैत, यो कुरै छोडौँ त, सम्झिँदा पनि आङ जिरिङ्ग भएर कस्तो कस्तो हुन्छ यार।
हेर्नु बुढो, म त एक्लै सुत्दिनँ है रातिमा, यहाँ हिट भएर पानीमा सेलाइरहेको छु, राति त सँगै सुत्ने हो।
कस्तो जिद्दी गरेको यार तिमीले पनि। छोड यो कुरा, खाना पकायो कि नै?
अघि नै बनाएर राखेको छु।
त्यसो भए जाऊ, गर्मीमा लाइन पनि छैन क्यारे, किचनमा पङ्खा पनि चल्ने कुरो भएन, खाना यहीँ लिएर आऊ, यहीँ बसेर खाउँ। होइन, कस्तो खालको आइमाई हो यो, हिट भएर पानीमा बसेको भन्छ यार। ओहो, पानी त पुरै तातेछ यार। केही न केही सोच्नुपर्छ यार केटा, यी आइमाई मान्छेको केही भरोसा हुन्न। फेरि दिउँसो म घर नहुँदाखेरि खेतालो खोज्यो भने त बर्बाद हुन्छ। बरु हाम्रो त एउटा कोठा खाली छ क्यारे, पाइप लिएर धारामा जोडेर त्यो कोठामा पानी भर्न पर्यो। अनि पानी भरिसकेपछि राति सुत्न पनि आनन्द, अनि खेल खेल्दा पनि सकस नहुने भयो। त्यसै गर्नु पर्यो, जे परे पर्ला।
होइन, के भयो हजुरलाई, एक्लै गनगन गरिरहनु भएको छ?
हेर बुढी, मेरो दिमागमा एउटा आइडिया आएको छ, त्यसै गरौँ है।
कस्तो आइडिया हो र?
हामीसँग पाइप पनि छँदैछ, त्यही पाइप धाराबाट जोडेर त्यो कोठामा लगेर पानी सँगाल्ने, अनि त्यसपछि राति सुत्न पनि आनन्द हुन्छ, खेल्न पनि कुनै टेन्सन हुँदैन। यसो गरे कसो होला?
जे जे गर्न छ छिटो गरिहाल्नु है। राति चाहिँ मलाई हजुरसँगै सुत्नु छ, जसरी हुन्छ।
त्यही भएर त मैले यस्तो जुक्ति निकालेको हो नि लाटी।
हात धुनु अब, ल्याउनु त म पानी हालिदिन्छु। खै
यो गर्मीले यार खाना पनि रुच्दैन। ल त्यो जुठो भाँडा छोडेर आऊ, अनि त्यता कोठामा गएर पानी लगाइहाल्नुपर्छ। पाइप लिएर आऊ है।
ल ल ल, ए ल्याउनु पाइप।
के को लाउनु हो र? हिँड अब सँगै जाउँ, पाइप लिएर बाहिर जोडेर अनि रुममा पानी लगाउँ, हुँदैन?
ल ल उठ्नु, ल जाउँ।
ल आऊ। तिमीले यो पाइप उतातिर मिलाऊ, म यहाँ धारामा जोड्छु।
ल ल ल खोल्नु।
पानी त आयो नि, त्यस्तो गर्ने होइन, यता ल्याऊ, थपक्कै यसलाई राख, यहाँ भराउने हो।
आछा आछा। ल ल हुन्छ।
बरु तिमीले चाहिँ सुन, यो ढोकाभन्दा पानी उता जान सक्छ? एउटा बाँधको लागि तन्ना सन्ना पुरानो के छ त्यसले बाँध जस्तो बनाऊ त्यो ढोकाको सङ्घारमा।
ल ल ल
आऊ यतै, कस्तो शीतल भयो,
ल ल हस्। आनन्द आयो चिसो।
आनन्द आहा।
अब त सुत्नलाई न सिरानी चाहिने, न बिस्तारा चाहिने, न पङ्खा नै चाहिने, आनन्द आउने भयो। ओहो,
कस्तो मजा आयो। आइडिया कसको भन न पहिला।
माने मैले हजुरलाई।
हेर त बुढी, यति गरेपछि न त गर्मी, यस्तो आनन्दले सुत्न पाइने, खेल्दा पनि कुनै सास्ती नहुने, आनन्द हुने भयो।
ओहो,
आहा, क्या आनन्द, आहा है, लास्टै मजा आहा।
मजा आएन आजको रात त मजा आउने भयो है बुढा। केहीको टेन्सन हुने भएन, न गर्मीको न के को।
त्यही त, केही न केहीको टेन्सन, बिन्दास,
अब म ढुक्क भएँ है बुढा। त्यसो भए
100% ढुक्क बस, आनन्दले खेल्नुपर्छ रातभरि।
यो गर्मीको सिजनमा मलाई हजुरले साथ दिनुभयो भने नि बल्ल हजुरलाई जाडोमा नि मैले साथ दिन्छु नि।
त्यही जाडोको सम्झेर त मैले यत्रो विधि गरेको हो नि तिम्रो लागि, बुझ्छु नि मैले।
अहिले त नासपाती केरालाई पनि शीतल भएको होला होइन बुढा?
लास्टै शीतल भएको छ, आनन्द आएछ।
शुभ कार्यमा किन ढिला गर्ने नि, सुरु गरौँ न त है।
हुन्छ, सुरु गरौँ।
आनन्द।
के भयो मेरो राजालाई, किन टोलाएको?
मलाई यस्तो थकाइ लाग्यो कि कसम लास्टै थकाइ लाग्छ यार।
मलाई त अझै एकचोटि खेल्न मन लागेछ, सुरु गर्ने कि?
यस्तो गर्मी छ हेर, भर्खरै सुरु गर्न त सकिन्न, एकैछिन त आराम गर्नुपर्छ बुढी। बरु अहिले आराम गरेर थकाइ मेटेपछि खेलौँला नि, जति खेल्यो भने एकछिन त आराम गर्नुपर्छ कि, म त सक्दिनँ।
हुन्छ, हजुरले नै नसकेपछि के गर्ने त, पर्खिनै पर्यो।
Thank you बुढी। अब एकछिन आराम गरौँ है, मलाई कस्तो निद्रा लाग्यो, म सुत्छु।